तपाईँहरू सबै उसको साथी हो होइन?
अँ।
एउटै क्लासमा पढ्ने भने तपाईँ पछाडिको चारजना र तिमी भने एउटै क्लासमा पढ्ने चाहिँ होइन, साथी चाहिँ हो।
अँ।
यो खासमा कुरा के हो, जस्तो अब माधवलाई सरहरूले हान्यो, शिक्षकहरूले हान्यो भनेको छ नि,
यो के हो, एकचोटि बिहामा चाहिँ माधव गएर रहेछ बिहामा यहाँनिरको। त्यसपछि कहाँ विमल यिनीहरूले दौडाएर रहेछन् फाइटमा केटाहरू बोलाएर। त्यस
विमल भन्नाले त्यो माधवको
माधवको
सिनियर।
ए
सिनियर 10 क्लासमा पढ्ने त्योसँग भयो। त्यसपछि फेरि स्कुलमा माधवले हान्यो त्यसलाई, मलाई किन दौडायो त्यहाँ भनेर। पछि त्यसको हाम्रो भाइस प्रिन्सिपलको भतिजोले पनि हान्यो। हान्यो पहिला त त्यसले छुट्याउनु,
माधवलाई हान्यो होइन, माधवले पहिला उसलाई हान्यो, मलाई किन दुगुराइस् भनेर।
पछि त्यसले हान्यो, फेरि त्यसको भतिजोले पनि हान्यो। फेरि भतिजोले हान्दाखेरि फेरि त्यसलाई भतिजोलाई पनि,
शिक्षकको भतिजोले माधवलाई हान्यो।
पछि फेरि भतिजोलाई त्यसको भतिजोलाई हानेन, दिवस भन्नेलाई हानेन, माधवले हानेन। पछि सरहरूले हामीलाई बोलाएर त्यसपछि फेरि मेरो घरबाट हतियार लगेर फेरि पहिला हाने सरले सबलाई खुट्टा छो भन्दै त्यहीँको
तिम्रो घरबाट
पछि घरबाट लिएर आयो, पहिला हाने हामीहरूलाई। त्यसपछि फेरि घरबाट खुकुरी ल्यायो भने खुकुरी ल्याएर आयो, हामी यहाँ आयो। त्यसपछि
खुकुरी ल्याउनु चाहिँ किन पठाएको?
खै त्यो थाहा पाएन। खुकुरी अस्ति आयो
खुकुरी बोकेर अगाडि पछाडि तिमी कोही मारपिट गर्न गइया कुरा हो कि?
नाइ, खुकुरी ल्याए मात्रै थिएँ यहाँ, आउटमा लिएर आएको थिएँ, स्कुलमा पनि ल्याएन, आउटमा केटाहरू लिएर आएको थिएँ। त्यसपछि तिनीहरूले त्यही फेरि जा खुकुरी कहाँ भने म मेरो घरमा छ भने मैले खुकुरी, पछि मेरो घरबाट खुकुरी ल्याएर पहिला फेरि त्यसैको केस बनाएर हामीहरूलाई भित्र जीवनका भित्र हाल्छु भनेको थिएँ। माधवलाई धेरैले धम्का पनि रहेछन् गरे सरहरू, म नहुने बेला धम्का थियो अरे, कहाँ पानी माग्दा पिसाब खा भन्दै थियो अरे सरहरूले, म्यामहरूले, तिमीहरूलाई पिसाब खाने हो, त्यो पानी सानी खाने जस्तो छैन भने यस्तै
माधवले पानी माग्दा चाहिँ पिसाब खा भन्ने रे होइन?
भनिरहेको थिएँ। त्यसपछि फेरि म स्कुलबाट आउँदा आउँदा मेरो गार्जियन पनि आयो घरबाट, त्यही भएर मलाई धेरै हानेनन्, माधवलाई चाहिँ बहुत हान्यो।
माधवलाई कहाँ हान्यो, कहाँ देखे अनुसार
लट्ठीले पनि हान्यो मलाई, पहिला क्लासमा हान्यो ज्याग्री सर भन्नेले, हर्कबहादुर ज्याग्रीले पहिला क्लासमा हान्यो। त्यसपछि फेरि
त्यो हाने चाहिँ तिमीलाई होइन? कहाँ हान्यो,
मलाई ढाडमा हान्यो, यता जहाँ पाए हान्यो, धेरै हान्यो, दुई यो पुरा मेरो क्लासको सामनेमा हान्यो।
कति हान्यो, कति चोट हानेको स्कुलभित्र? तिमीले त केही त्यस्तो माधवलाई चाहिँ कहाँ हान्यो देखे अनुसार?
माधवलाई तिनै सरले हान्यो, थप्पड थप्पड हान्यो मेरो यसमा नाकमा हानेर, पछि आँखाबाट आँसु मैले केही देखेन, छातीतिर हान्ने थिएँ, यता बङ्गा नौन ठाउँमा फेरि माधवको यहाँ पनि हान्यो, कता कता लाग्यो देखेँ मैले आफ्नो आँखा। मलाई पनि तिनै सरले हान्यो। त्यसपछि गर्दाखेरि म घर गएर कुकुर ल्याउँदाखेरि त्यसलाई बिचमा हाने कि नै यो थाहा पाएन, हान्न त हान्यो त्यो म आउने बेला
जस्तो तिम्रो सामनेमा चाहिँ तिनटै सर मिलेर धोबी चुटाइ चाहिँ गरेकै हो।
हानेकै हो नि तिनै सरले हान्यो भने मैले आफ्नो आँखाले देखेँ।
तिमी के भन्छौ खासमा? अब जस्तो अब तिम्रो साथी होइन, पाँचजनाको होइन एउटै क्लासमा पढ्ने साथीको अब त्यो अवस्था अब यस्तो भयो होइन, बुझ्नु अब कुरा खास यो जस्तो डेड नै भयो उहाँको, अब यो कुरा खासमा शिक्षकहरूले हानेर नै यस्तो भएको,
सरहरूलाई शिक्षकहरूले हान्यो सर तिनीहरूलाई के गर्ने, पहिला छात्रवृत्ति गर्ने तिनीहरूको, त्यसपछि सरहरूलाई के जेलमा हाल्ने 20-30 सालको लागि अनि पर्छ।
जेलमा हाल्नै पर्छ, गल्ती गरेकै हो सरले?
सरले गल्ती गरेको छोडेपछि फेरि बाहिर यहाँ भन्ने फेरि दाइहरू हान्ने हुन्थ्यो कहाँ।
छोरीहरूले भन्नु।
रोहित ठकुराठी।
हरिश भट्ट, किरण ठकुन्ना, दीपक खड्का।
यो माधव त्यो चार यो पाँचजनाको सँगै एउटै क्लासमा पढ्ने होइन, यो कस्तो स्वभावको त्यो के थियो? सरहरूले हान्यो भन्ने कुरा आएको छ, अब जो मृत्यु नै भयो तपाईँको साथीहरूको, के छ स्वभाव कस्तो थियो? गुन्डागिरी गर्ने, त्यो पिट्ने, झगडा गर्ने खाले थियो?
त्यस्तो त थिएन, राम्रै थियो।
क्लासमा कस्तो हुन्थ्यो? शान्त बस्थ्यो? के किन कसरी भएको जस्तो लाग्छ? सरले हानेकै हो?
सरले हानेको।
हानेकै होइन? सरले हानेकै हो? हानेकै हो? हानेकै हो?
हानेको हो, नहानेको कहाँ हुन्छ, यस्तो त हानेको नि मृत्यु भइहाल्छ।
अब जस्तो आफ्नो साथीको त्यस्तो अब अवस्था भएपछि के भन्न चाहनुहुन्छ तपाईँ?
स्कुल बन्द गर्ने।
स्कुल बन्द गर्नुपर्छ?
बन्द गर्नुपर्ने।
के गर्नुपर्छ?
साइकल चोरिने।
पछाडि कस्तो स्वभावको थियो घरमा, के थियो चिटबिटे?
खाली छ।
सँगै पढ्ने छ कोही यहाँ? छैन। साथीहरूलाई त लिएँ कि मैले उता यहाँ छिमेकी तिनजनाले हान्यो भनेर भन्यो होइन?
त यहाँ थिइनँ, म त उता बस्छु मुरादाबाद होइन। हजुर, म त मुरादाबादमा बस्छु, म त आज बिहान 7 बजीतिर आया हुँ। त फेरि के भयो भनेपछि जाने चाहिँ तिनजना भयो, क्षतिपूर्ति पनि तिनजना दिने भयो। अब त फेरि एकजनालाई त रिस उठ्यो, त्यसले भन्यो कि कुटाउने पिटाउने तिमीहरू, अर्डर दिने तिमीहरू, जाने बेला फस्ने बेला चाहिँ हामी जाने।
त्यो तीनजना मध्येकै एकजनाले त्यसो एकजनाले ती दुईजनालाई त्यो भन्न चाहिँ ती दुईजनालाई भन्यो होइन, अध्यक्षलाई भन्यो, अध्यक्ष र प्रिन्सिपललाई भन्यो।
एकजनाले भन्यो, मैले दुई चोट मात्र हाने हो। अध्यक्ष अध्यक्ष प्रिन्सिपललाई, हो,
यसको मतलब अध्यक्ष र प्रिन्सिपलले नै कुटाउन पठाएको,
तिनीहरूको बिचमा त्यो कुरा भयो। तिनीहरू त्यहाँ बसेका थिए, अर्डर दिने तिनीहरू,
त्यो शिक्षक तिनवटा शिक्षक चाहिँ हान्ने अब।
तिनजना हान्ने, एक बस्तालाई 3 साल कहाँसम्मको चाहिँ निर्मम हत्या हो यो। कतिको यो चाहिँ तिनीहरूको पनि छोरा होला नि। त्यो डिसिजन दिन सकेका छैन कि हामी
काम गरेका छैन हाम्रो।
तो आफै कुटिया पिटिया हो, हमें फंसाने के लिए आए हैं ये लोग, मामा ने मारा है इसको, तो हमें फंसाने के चक्कर में साहब वो डाँटर से बोल के आए। डाँटरले बिहान चाहिँ साँझ चाहिँ मुसित कुरा गर्यो, अब ये माधव के नाना है मन क्या सर, हम नाना है, पर ये तो बाँच्ने को कोई 100% अब 1% नहीं है इसका बाँच्ने का, तो हम आपको बता दे रहे हैं।
त्यो चाहिँ उता बरेली
डाँटर बरेली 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 बरेली।
जस्तो माधवको चाहिँ अब डाक्टरले भनेअनुसार कुन ठाउँ कहाँ चोट लागेको छ भनेर
त्यो डाक्टरले बताए अनुसार यो चाहिँ कल्जामा चाहिँ सब फुटेको
मुटु फुटेको छ अनि खुट्टो पुरै
यहाँ पनि
खुट्टा छ अनि गर्दनमा चोट छ,
यहाँ चाहिँ बोर्डले त मिलिट्री बोर्डले यहाँ बाँधेको त्यसलाई हान्ने, एकले यहाँबाट हान्ने, एकले उताबाट हान्ने, बिचमा राखेको
भित्री चोट ज्यादा छ।
कस्तो होला हाम्रो, कस्तो होला हाम्रो दिमाग, कसो कसरी काम गर्नु होला। त्यो बिचमा एक बच्चालाई राखेर दुईजना त्यहाँ चाहिँ दिग्गजहरू देखिया छन् त्यहाँ होइन, उता चाहिँ तिनजना त्यसलाई पिट्या छन्। त्यो खुट्टामा चाहिँ लौ त्यो चाहिँ शिर राख भन्दाखेरि शिर होइन, पाछीबाट लालले पाछीबाट मार्ने, त्यो कहाँसम्मको निर्दयता छैन यो त, पागल भएर राखेको छौँ हामी।
अब तपाईँले जाने अनुसार शिक्षकहरूले त्यसरी
थाहा छैन किन पिट्यो अब,
तर पिट्न चाहिँ त्यसरी पिट्यो,
पिट्न पनि मारिदियो,
पिट्यो होइन, पिट्ने होइन, मारिदियो
त्यो जुनसुकै गल्तीमा पनि सरहरूले चाहिँ त्यसरी हान्नु नपर्ने हो।
दिदी दुर्गादत्त पाठकको भतिजोसँग फाइट भएको थियो होइन, पढाउने शिक्षक, त्योसँग फाइट भएको आफ्नो पर्सनल कुरा स्कुलमा, पर्सनल म्याटर स्कुलमा ल्याएर अनि त्यो दिदीको भतिजो पनि त्यही थियो होइन, माफी माग भनेर खुट्टामा हात राख भनेर होइन, माथिदेखि हान्नु त्यो त राम्रो होइन नि त्यसो गर्नु।
दुर्गादत्त पाठक भन्नाले पढाउने शिक्षक,
अनि दुर्गादत्त पाठकको भतिजो थियो है, त्यसलाई हानेकोले त्यो दुर्गादत्त पाठकले हानेको बढी,
मतलब दुर्गादत्त पाठकको भतिजासँग माधवले उसको भतिजालाई हानेको, फाइट हुँदाखेरि
होइन होइन,
मात्र भएको हानेको उनीहरूले,
हानेको उनीहरूले। पछि चाहिँ त्यो बाहिरको कुरा चाहिँ स्कुलमा लिएर टिचरहरूले
3 दिनसम्म लगातार हानेको, तेस्रो दिन मात्रै लास्ट गर्यो, 3 दिनसम्म, त्यो 3 दिनसम्म हानेको। घरमा बताएपछि यो नहरमा डुबाइदिन्छु त्यसलाई, तेरो मामासित भने तेरो मामालाई त्यो मान्छे,
तेरो मामालाई भनेपछि तँलाई के भयो, के
तेरो मामालाई उडाइदिन्छु, तेरो मामालाई घर भनेपछि यो कुरा उसलाई चाहिँ मारेर नहरमा डुबाइदिन्छु, तेरो मामालाई पनि उडाइदिन्छु, तेरोमा के हुन्छ
त्यो मामा घर बस्यो भने त्यो भन्ने चाहिँ त्यो तीन शिक्षक मध्ये कसले भन्यो?
त्यो पाठकले, पाठकले
पाठकले, दुर्गादत्त पाठकले। चाहिँ अहिले चाहिँ आज चाहिँ थाहा भएको उसले घरबाट ल्यायो, किनभने जो के विक भन्ने आदित्य विक चाहिँ अलिक कुरा भयो हाम्रो, आदित्य विकले भने चाहिँ
टिचरहरू आफै लिएर गएको लगेर गएको घरबाट त्यस्तो
योभन्दा पहिला पनि के त्यो टिचरहरूले हानेका केसहरू आउँथ्यो?
थिएन पहिला त।
टिचर हाम्रो त मेरो त दोस्रो केस
तपाईँ पहिलो चाहिँ तपाईँको 3 वर्षको नातिलाई होइन, त्यसपछि चाहिँ
तिनीहरूलाई जेल हाल्नुपर्छ या धेरै सजाय हुनुपर्छ।
माधवले धेरै त भनेन होइन, यहाँ कुर्सीमा बस्नु भएको थियो। म आउँदाखेरि एउटा सानो सामान दिन लागेको थिएँ, ए माधव यो सामान भित्र राख भन्दाखेरि उसले उठेन। मैले दुई तिनचोटि ल यो राख्नु भन्दाखेरि उठ्नु सकेन। अनि मैले के सोचेँ भने अब त्यसले निकै पिटाइ खाएछ, अनि कति चोट लाग्यो, को कोले पिट्यो भन्दाखेरि मलाई सरले पनि पिट्यो भने त्यति मात्र भन्यो उसले, त्यसमा धेरै बोल्नु सकेन।
तपाईँले के भन्नु?
मैले त्यसपछि अब त्यो गार्जियनहरू आएका छन्, उसको बुवा आउनुभएछ, उहाँसँग कुरा गरेर अब अस्पताल लग्नु पर्ला
भन्ने जस्तो कुरा त्यसपछि तपाईँले यसो अब शिक्षकले किन पिटाइ रहेछ भनेर यसो स्कुलतिर लग्ने, शिक्षकहरूलाई सोध्ने जस्तो केही
सल्लाह दिएँ।
त्यो त अब गार्जियन आउनुभएको थियो होइन, अब भोलि पर्सि हामी अब त्यो सल्लाह गरेर त्यो जाने भन्ने हामीले सल्लाह गरेका थियौँ। फेरि के भयो भने उहाँको बुवाले चाहिँ अब घरमा लग्छु, उतै उपचार गर्छु भन्ने हिसाबले उता लग्नु भएछ। त्यसपछि यो सिकिस्त भएपछि छिमेकी सकेका थिएन।
तपाईँ चाहिँ छिमेकी होइन?
मैले हेर्दाखेरि अचम्म लाग्यो, उसले दुई तिनचोटि प्रयास गर्यो म उठ्छु भन्दाखेरि उठ्नै सकेन। मैले के भयो त, तिमी धेरै कुटाइ खायो कि तँलाई को कोले कुट्यो भन्दाखेरि मलाई सरहरू पनि कुट्नुभयो भन्ने कुरा दुई शब्द मात्रै बोल्यो, त्योभन्दा उसले बोल्नै सकेको थिएन। त्यस्तो अवस्थामा देखेँ मैले।